हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आखिर के हो संवैधानिक परिषद सम्बन्धी विवाद? प्रधान न्यायाधीशले किन छाड्नु पर्यो इजलास? पूरा जानकारी। केपी ओलीलाई समर्थन गरेको भन्दै सुरेन्द्र पाण्डेलाई आफ्नै गृह जिल्लामा देखाए कालो झण्डा। संवैधानिक नियुक्ति विरुद्धको रेट निवेदकले भागबण्डाको कुरा उठाएपछि झोक्किए। निकै शक्तिशाली बन्यो दोस्रो तह, जसले माधव कुमार नेपाललाई एमालेबाट र केपी ओलीबाट सत्ताबाटै सिद्धायो। सबै भित्री पोल खुल्ने भएपछि प्रधान न्यायाधीश राणा इजलास छोडेरै भागे। 1.5 महिना बितिसक्दा पनि देउबाले गर्न सकेनन् मन्त्रीमण्डल विस्तार। मन्त्रीपरिषद पूर्णता दिने देउबाको बल्ल तयारी। यी हुन् मन्त्रीका आकांक्षित र माओवादी केन्द्र अझै पनि असन्तुष्ट। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोश, निर्वाचन आयोग विरुद्ध अदालत जाने एमालेको पूर्ण तयारी। धरपमा पर्यो आचार्य र अष्टलक्ष्मी शाक्यको कुर्ची समाजवादीमा आए जोगिने, एमालेमै रहे कुर्ची फुस्किने। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो निर्णयले गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरले यदि आफ्ना माग सम्बोधनको वातावरण बनेमा सरकारसँग सहकार्य हुने संकेत गरेका छन्। बबरमल स्थित पार्टी केन्द्रीय कार्यालयको उद्घाटन तथा झन्डोत्तोलनपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ठाकुरले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा जाने विषयमा अहिले औपचारिक छलफल नभएको र सरकारले पनि कुनै प्रस्ताव नपठाएको बताएका छन्। अध्यक्ष ठाकुरले पार्टी दर्ता नै भर्खर भएकाले सरकारमा सहभागिताका विषयमा छलफलपछि निर्णय हुने स्पष्ट पारेका छन्। उनले भने, पार्टी भर्खर दर्ता भएको छ, सरकारले बोलाएर सोध्छ अनि कुरा राख्छौँ, त्यसपछि सरकारमा जाने या नजाने भन्ने निचोड निस्किनेछ। लोसपाका कार्यकारी सदस्य केशव झाले अध्यक्ष ठाकुरको भनाई उद्धृत गर्दै माग सम्बोधन हुने अवस्था भएर प्रधानमन्त्री देउवाले सरकारमा सहभागिता लागि प्रस्ताव गरेको खण्डमा छलफल गरेर निर्णय लिने बताएका छन्। चुनावी तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा पनि पार्टीले धारणा तय गरिन सकेको स्पष्ट पार्दै अध्यक्ष ठाकुरले आफूहरू सत्तारूढ गठबन्धनमा नभएकाले चुनाव घोषणा भएपछि त्यस विषयमा पनि विचार गरिने धारणा राखेका छन्। निर्वाचन आयोगबाट यही बुधबार नयाँ दलको मान्यता पाएको सो पार्टीले औपचारिक रूपमा कार्यालय सुरु गरेको हो। पार्टी कार्यालय उद्घाटन तथा झन्डोत्तोलनमा लोसपाका अध्यक्ष सहित वरिष्ठ नेताद्वय राजेन्द्र महतो र शरदसिंह भण्डारी लगायत कार्यकारिणी समितिका सदस्य तथा नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेको यति बेलाको आक्रोश पार्टी फुटाएर जाने आफ्ना पूर्व सहकर्मीप्रति कम, त्यसभन्दा ज्यादा राज्यका महत्त्वपूर्ण दुई निकायतिर तेर्सिएको छ। गत भदौ 1 गते पार्टीले 14 सांसदमाथि गरेको कारबाही सदर नगरेपछि सभामुख अग्निप्रसाद सापकोटाप्रति एमाले निकै रुष्ट बनेको छ। माधव नेपाल पक्षका 14 जना सांसदको कारबाहीबारे निर्वाचन आयोगलाई समेत जानकारी गराए पनि उसले पार्टी विभाजनका लागि ती 14 सांसदको पनि शनाखत लिएकोमा नेकपा एमाले आयोगसँग पनि आक्रोशित बनेको छ। साथै भारतमा रहेका झलनाथ खनालको शनाखत लिएको विषय पनि गैरकानुनी भएको एमाले दावी गरेको छ। बिहिबार नेकपा एमाले काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा सो दलका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आफ्नो दलले 14 सांसदलाई कारबाही गरे पनि सभामुखले टेरपुच्छर नलागेकोमा आक्रोश भएका हुन्। 7 दिनसम्म पनि एमाले पठाएको पत्र नहेरेर सभामुख सापकोटा 8औं दिन दाँत टाल्न गएको भन्दै उनले व्यङ्ग्य गरेका थिए। संविधानले कानुनले सभामुखलाई विचार गर्ने, विचाराधीन राख्ने अधिकार नभएको भन्दै आक्रोश भएका छन्। उता निर्वाचन आयोगप्रति पनि ओलीको गुनासो रहेको छ। ओलीले भदौ 1 गते नै संसद सचिवालयमा एमाले 14 सांसदमाथि कारबाही गरेको जानकारी गराउँदा पनि आयोगले शनाखत गराउन नहुने बताएका थिए।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भएको आरोप लगाएका छन्। नवौं महाधिवेशनबाट अध्यक्ष बनेपछि ओली स्वेच्छाचारी बन्दै गएर अन्तत दक्षिणपन्थी बनेको उनको आरोप रहेको छ। उनले तत्काल ओली र एमालेसँग कुनै पनि प्रकारको सहकार्य हुन नसक्ने स्पष्ट पारेका छन्। उनले नेकपा एमाले नेता कार्यकर्ताहरूलाई विद्रोह गरेर ओलीको दबावबाट मुक्त हुन समेत आग्रह गरेका छन्। ओलीको दक्षिणपन्थी गतिविधिकै कारण हामी नयाँ पार्टी खोल्न बाध्य भयौँ। हामी त्यस्ता दक्षिणपन्थीसँग कुनै पनि सहकार्य गर्ने छैनौँ। हामी विचार मिल्ने शक्तिहरूसँग सहकार्य गर्नेछौँ। अध्यक्ष माधव कुमार नेपालले भने एमालेमा अध्यक्ष बनेपछि ओलीले पार्टीमा मनपरी गरेको आरोप लगाउँदै नेपालले सरकारको नेतृत्वमा आएपछि पनि त्यही व्यवहार देखिएपछि उनलाई हटाउने अभियान चलाइएको स्पष्ट पारेका छन्। ओलीलाई जसरी पनि हटाउनु पर्ने भएपछि त्यसको जिम्मेवारी म आफैले लिएको थिएँ, नेपालको भनाइ छ। सरकारमा ओलीको मनपरी चलेपछि आफूले नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुरा गरेको उनले दावी गरेका छन्। उहाँहरूसँगको छलफलपछि ओलीलाई हटाउने जिम्मेवारी मलाई नै आएको थियो, त्यसको नेतृत्व पनि म आफै गरेको हो। नेपाली एकीकृत समाजवादीका कोही शत्रु नहुने बताएका छन्। हाम्रा कोही पनि शत्रु हुने छैनन्, मित्र भने हुनेछन्। हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप नगरून्, हाम्रो संवेदनशीलतालाई सबैले बुझिदिउन् भन्ने अपेक्षा गरेको छु। उनले भने माओवादी सहितका शक्तिसँग सहकार्य हुने पनि बताएका छन्। माओवादी केन्द्र लगायत कम्युनिस्ट दलहरूसँग सहकार्य हुनेछ। बाबुरामजीहरूदेखि अन्य शक्तिहरूसँग पनि हामीले सहकार्य गर्दै जानेछौँ। दर्शकबिन, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसको पौडेल पक्षले महाधिवेशन प्रक्रियामा देखिएका व्यवहारिक कठिनाई समाधानका लागि पहल गर्ने निर्णय गरेको छ। शुक्रबार बिहान नेता प्रकाशमान सिंहको निवासमा चाक्सीबारीमा भएको पौडेल पक्षका नेताहरूको छलफलमा भदौ 18 गते हुन गइरहेको वडा अधिवेशन 77 वटै जिल्लामा गर्न माग गर्ने निष्कर्ष निकालेका हुन्। बैठकपछि काङ्ग्रेस नेता डा मिलेन्द्र रिजालले महाधिवेशन प्रक्रियामा व्यवहारिक कठिनाई समाधानका लागि अग्रसरता लिने निर्णय भएको जानकारी दिएका छन्। नेता डा रिजालले वरिष्ठ नेता पौडेलले यस विषयमा आजै पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर छलफल गर्ने बताएका छन्। उनले भने अधिवेशनको प्रक्रिया अगाडि बढाइरहेका छौँ, केही व्यवहारिक कठिनाइहरू बाँकी रहेका छन्। व्यवहारिक कठिनाइलाई समाधान गर्नुपर्छ। केही सभापतिहरू क्रियाशील सदस्यताको विषयको कुरा उठाएर धरनामा बस्नु भएको छ। कठिनाई समाधान गरेर अधिवेशन सुनिश्चित गर्न पार्टी सभापतिसँग संवाद गर्ने निर्णय भएको उनले बताएका छन्। छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डा शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू प्रकाशमान सिंह, डा शेखर कोइराला, अर्जुन सिंह केसी, बलबहादुर केसी, डा रामशरण महत, डा मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडुवा लगायत उपस्थित भएका थिए। दर्शकबिन, त्यसैगरी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफू सत्तामा टिक्नकै लागि पार्टी परिवर्तन नगर्ने बताएका छन्। नेकपा एमाले औपचारिक रूपमा विभाजित भएर नयाँ दल बनेपछि शाक्यको सरकार अल्पमतमा पर्ने प्राय निश्चित भएको छ। यस्तो अवस्थामा उनले सरकार जोगाउनकै लागि कित्ता परिवर्तन नगर्ने बताएकी हुन्। 109 सदस्यीय बागमती प्रदेश सभामा एमालेको सभामुख सहित 56 जना सांसद छन्। सरकार गठनका लागि 55 सांसद चाहिन्छ, तर आधा दर्जनभन्दा बढी सांसदहरू एमाले विभाजन भएर नवगठित नेकपा एकीकृत समाजवादीमा संलग्न भएपछि शाक्यको पद धरापमा परिसकेको छ। यस्तो अवस्थामा मुख्यमन्त्रीको पद जोगाउन शाक्यलाई दल परिवर्तन एक विकल्प हुन सक्छ, तर उनले राजनीतिक जीवनमा धेरै विषय त्यागेर पार्टी निर्माण गरेको बताउँदै सत्ताका लागि नै पार्टी परिवर्तन नगर्ने बताएका हुन्। मैले एमाले पार्टीको विभिन्न जिम्मेवारीमा बसेर काम गरिसकेको छु। दल परिवर्तन गर्ने मनस्थितिमा म छैन। सरकार ढल्छ भन्ने पनि मलाई चिन्ता छैन। मुख्यमन्त्री जोगाउन पार्टी परिवर्तन गर्दिन, त्यो काम मबाट हुँदैन। उनले भनिन्, पद पाए पनि नपाए पनि यही पार्टीमै रमाउँछु, दायाँ बायाँ गर्दिन। शाक्यले आफ्नो फरक मत एमालेमै राख्ने र वैचारिक सङ्घर्ष गरिरहने बताएका छिन्। मैले 2028 सालबाट समर्पण, त्याग र नैतिकताको राजनीति गरेकी हुँ। पद र सत्ताको लागि राजनीति गरेको होइन। म फुटको पक्षमा छैन। नयाँ पार्टीमा हस्ताक्षर गर्न सक्दिनँ। मैले यस विषयमा माधव कुमार नेपाललाई जानकारी गराइसकेको छु, उनले भनेकी छिन्। शाक्यले एक हप्ताभित्र मन्त्री परिषदलाई पूर्णता दिने समेत बताएका छिन्। पार्टीलाई एकताका लागि मैले मुख्यमन्त्रीको पद सम्हालेको हो। एकताका लागि दबाब दिने एक हप्ता काठमाडौँ बसेर हेटौडा आइपुगेको छु। अब मन्त्री परिषदले पूर्णता पाउनेछ, त्यसका लागि आन्तरिक छलफल सुरु गरिसकेको छु, मुख्यमन्त्री शाक्यले भनेकी छिन्। नेकपा एमालेकी उपाध्यक्ष शाक्य भदौ 2 गते बहुमतको आधारमा मुख्यमन्त्री पदमा नियुक्ति भएका थिइन्। एमाले भित्रको विवादको समयमा उनी तत्कालीन वरिष्ठ नेता माधवकुमार नेपाल समूहमा थिइन्। एमाले औपचारिक रूपमा विभाजन हुने भएसँगै तत्कालीन मुख्यमन्त्री डोडमरी पौडेलले संसदीय दलको नेताबाट राजीनामा दिँदै शाक्यलाई मुख्यमन्त्री बनाएका थिए। दर्शकबिन, त्यसैगरी यता भने संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याएर भएका नियुक्ति बदर गर्न माग गर्दै परेको निवेदनको सुनाइका क्रममा विवाद उत्पन्न भएको छ। रिट निवेदकहरू ओमप्रकाश अर्याल, दिनेश त्रिपाठी लगायतले उक्त निवेदन सुनाइ गर्ने संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्न नमिल्ने तर्क गरेका छन्। गत वर्षको 30 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर 3 सदस्यीय परिषदले पनि निर्णय गर्न मिल्ने गरी कानुन संशोधन गरेका थिए। 6 सदस्यीय संवैधानिक परिषदमा कम्तीमा 5 जना उपस्थिति नभएसम्म निर्णय नहुने प्रावधानलाई संशोधन गरी 3 जना उपस्थिति भए पनि निर्णय गर्न सक्ने बनाइएको थियो। त्यसै दिन बिहान अध्यादेशबाट कानुन संशोधन गरेर साँझ परिषदको बैठक बसेर विभिन्न संवैधानिक निकायमा नियुक्तको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना संलग्न बैठकले गरेका निर्णय खारेज गर्न मागसहित वरिष्ठ अधिवक्ता त्रिपाठी र अधिवक्ता अर्यालले रिट निवेदन दर्ता गरेका थिए। गत वर्षको पुस 1 गते दर्ता भएका निवेदनमाथि सर्वोच्च अदालतले 9 महिनापछि शुक्रबारबाट सुनाइ थालेको छ। सुरुमै अधिवक्ता अर्यालले प्रधान न्यायाधीश आफै संलग्न भएको परिषदले गरेका निर्णयलाई संवैधानिक चुनौती दिएको निवेदन उनैले नेतृत्व गरिरहेको इजलासले गर्न नमिल्ने दावी गरेका थिए। संविधानमा सर्वोच्चको संवैधानिक इजलास प्रधान न्यायाधीशको नेतृत्व गठन हुने उल्लेख छ। त्यसैगरी संविधानमा नै प्रधान न्यायाधीश संवैधानिक परिषदको पनि सदस्य हुने व्यवस्था रहेको छ।